तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ बिहानीको लागि प्रभुलाई धन्यवाद भएको होस्। आजको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको वचनको लागि हामी पढ्नेछौँ हिब्रूको पुस्तक 8 अध्यायको 13 वचन। एउटा नयाँ वाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नु भएको छ, अनि जुन चाहिँ पुरानो पारिन्छ र बुढो हुन्छ त्यो लुप्त हुन लागेको छ। आजको बिहानी हामी प्रभुले हामीसँग बाँध्नु भएको नयाँ वाचाको विषयमा हामी अलिकति हेर्न जाँदैछौँ। सुरुदेखि नै मानिस जातिले बलिदानको विषयमा गम्भीरतापूर्वक सिकि नै रहेको छ। नुवाले पनि बलिदान चढाए, अयुबले पनि बलिदान चढाउने गर्थे, अब्राहमले, इसहाकले, याकुबले र पुरानो नियमका धेरै व्यक्तिहरूले बलिदानहरू चढाउने गर्थे, एउटा आराधनाको तरिकाले वा धन्यवाद वा समर्पणको तरिकाले। तर फेरि पनि तिनीहरूमध्ये कसैलाई पनि कुनै पनि बलिदानको विषयमा र भेटीको विषयमा खास नियमहरू तिनीहरूलाई तबसम्म दिएको थिएन जबसम्म तिनीहरू मिश्रबाट छुटकारा पाएका थिएनन्। र जब मिश्रबाट तिनीहरूलाई त्यहाँको गुलामीबाट छुटकारा दिइयो र जब तिनीहरू सिनाई पर्वतको फेदमा आए, परमेश्वरले तिनीहरूसँग त्यहाँ व्यवस्था तिनीहरूलाई दिनुभयो र हरेक बलिदानको विषयमा बारिकी साथ सम्झाएर दिनुभयो। पुरानो नियमको जुन वाचा छ त्यो बलिदानको रगतद्वारा नै छाप लगाइएको थियो। सिनाई पर्वतमा जब इस्राएलीहरूले सम्पूर्ण व्यवस्थालाई सुने, इस्राएलीहरूले घोषणा गरे, परमेश्वरले जे जे भन्नुभएको छ हामीले त्यो गर्नेछौँ। र इस्राएलीले भनेअनुसार मोसाले एउटा वेदी बनाए, त्यहाँ बलिदानहरू चढाए र मानिसहरूमाथि त्यही रगत लिएर तिनीहरूमाथि छिर्किदिए। र त्यस छिर्किनेद्वारा मानिस र परमेश्वरको बीचमा त्यति बेला त्यस रगतद्वारा वाचा बाँधिएको थियो। तर फेरि पनि यी बलिदानहरूले मानिसहरूको हृदयलाई परिवर्तन गर्न सकेन। परमेश्वरको डर र भय तिनीहरूमाथि केही समयको लागि रहेको त थियो, तर पाप तिनीहरूको हृदयमा फेरि राज गर्न थाल्यो। र फेरि पनि परमेश्वरले आफ्नो महान अनुग्रहमा प्रभु येशू ख्रीष्टद्वारा एउटा नयाँ वाचा बाँध्नुभयो। जब हामी प्रभु येशूलाई हेर्छौँ, जुन रात उहाँ पक्राउ पर्नुभएको थियो, उहाँले चेलाहरूसँग बसेर रोटी र त्यो दाखरस लिएर भन्नुभयो, यो मेरो रगतको नयाँ वाचा हो। र प्रभु येशूको बलिदानद्वारा हामी अब पापको बन्धनबाट हामी मुक्त भएका छौँ। अब जुन जीवन हामी बिताउँदैछौँ केवल प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मात्र होइन, तर उहाँसँग एकताबद्ध भएर बाँच्ने त्यो एउटा निर्णय हो। हामी जब बप्तिस्मा लिन्छौँ, बप्तिस्माद्वारा हामी उहाँको मृत्यु र उहाँको बौरी उठाइमा हामी सहभागी हुन्छौँ। र त्यस बप्तिस्माद्वारा हामी पापको लागि मरेका र अब सिर्फ ख्रीष्टको लागि बाँचेका हामी हुन्छौँ। अब हामीमाथि बाहिरबाट केही पनि व्यवस्थाहरू छैनन्, कुनै पनि ढुङ्गाका पाटीहरू छैनन्। परमेश्वरले आफ्नो स्वर्गीय व्यवस्था हाम्रो हृदयका पाटीहरूमा लेखिदिनु भएको छ। हामी आफैमा व्यवस्था बनेका छौँ र हाम्रो शरीर पनि परमेश्वरको त्यो पवित्र मन्दिर बनेको छ जहाँ उहाँको पवित्र आत्मा वास गर्नुहुन्छ। साँच्चै नै प्रभु येशू ख्रीष्टद्वारा हामीले पाएको यो कति ठुलो सौभाग्य हो। र अब प्रिय श्रोताहरू, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हामी महिनामा एकपटक प्रभु भोजमा भाग लिने हामी गर्छौँ, तर आज प्रभु भोज मण्डलीमा केवल एउटा रीतिरिवाज मात्र बनेको छ, गम्भीरता छैन। हामी सधैँ याद राखौँ, हामी नयाँ वाचाको हामी भागीदारी भएका छौँ। पुराना नियमका इस्राएलीहरू जब वाचामा वफादार रहन सकेनन्, परमेश्वरको सजाय पनि उनीहरूमाथि पर्यो। तर जब तिनीहरू वाचामा वफादार रहे, परमेश्वरको आशिष तिनीहरूको जीवनको हरेक पक्षमा पनि बनिरह्यो। त्यसै गरी जब हामी उहाँद्वारा चुनिएका छौँ, रगतद्वारा छुटकारा पाएका छौँ र प्रभु येशू ख्रीष्टको बलिदानद्वारा पवित्र ठहरिएका छौँ, हामी प्रत्येक दिन उहाँको महिमाको लागि बाँच्ने हामी निर्णय गरौँ, उहाँको आज्ञाकारितामा बाँच्ने हामी निर्णय गरौँ र यस अन्धकारमय संसारमा उहाँको ज्योति चम्काउने हामी पूर्ण प्रयास मात्र होइन, तर ज्योति चम्काउँदै हामी हिँड्दै गरौँ। संसारका घटनाहरू देखाउँदैछन् हाम्रो प्रभु अब छिट्टै आउनेवाला हुनेछ। त्यसै कारणले यी अन्त्यका दिनहरूमा शैतानले हामीलाई धेरै कुराहरूमा लोभ्याउन खोज्दाखेरि हामी प्रभुमा बलियो बनाउँ। प्रभुको आशिष तपाईँहरूको जीवनमा रहेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ प्रभु, हामीसँग नयाँ वाचा बाँध्नुभयो, आफ्नै रगतद्वारा त्यसलाई बाँध्नु भएको छ प्रभु, धन्यवाद छ। यी अन्त्यका दिनहरूमा गम्भीरतापूर्वक हामी प्रत्येकलाई बाँच्नको लागि सहायता गर्नुहोस्। धेरै पटक जब पाप हामीलाई धेरै राम्रो लाग्दाखेरि तपाईँ प्रिय हुनुहुन्छ, तपाईँ त्यो पाप त थोरै समयको सुख मात्र दिन्छ, तपाईँले अनन्त प्रेम हामीसँग गर्नु, तपाईँको प्रेमलाई बुझ्न प्रभु हामीलाई सहायता गर्नुभएको होस्, हामीलाई अगुवाई गर्नुहोस्, आफ्नो आत्माद्वारा हामीलाई बलवन्त पार्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।